हाम्रो धेरै नेपाली दाजुभाइहरूको मनमा यही छ कि अहिले फ्लाइट पुरै रूपमा बन्द भएको छ र फ्लाइट नै भएको छैन। यदि तपाईँहरू नेपाल जान चाहनुहुन्छ, नेपाल जान पाएको छैन भने तपाईँ कसरी जाँदा राम्रो हुन्छ यसको बारेमा केही तपाईँलाई म जानकारी गराउनेछु र मैले जुन तरिका मैले बुझेको छु यो तरिकादेखि तपाईँहरू नेपाल जान पनि सक्नुहुन्छ। जति पनि हाम्रो नेपाली दाजुभाइहरू विदेशमा फसेर बसेको छ, जस्तै मानौँ तपाईँहरू ट्रान्जिट भएर आफ्नो देश फर्किन पर्छ भने जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुन्छ, जबसम्म तपाईँहरू ट्रान्जिट भएर नेपाल फर्किनुपर्छ तबसम्म तपाईँलाई फ्लाइटमा समस्या नै पर्नेछ। जस्तै मानौँ मैले उदाहरण लागि भने तपाईँहरूलाई, यदि तपाईँहरू नेपालदेखि साउदी अरब दुबई हुँदै आउनुहुन्छ भने तपाईँको त्यो फ्लाइट क्यान्सल हुन्छ 100%, किनकि तपाईँको त्यो ट्रान्जिट छैन अहिले। तपाईँहरूलाई नेपालदेखि दुबईसम्म फ्लाइट छ र दुबईदेखि जस्तै मानौँ साउदी अरबको लागि फ्लाइट छैन, कतारको लागि फ्लाइट छैन, जुन ट्रान्जिट भएर फ्लाइट हुन्छ त्यो साथीहरूको लागि अहिले चाहिँ फ्लाइट छैन। हेलो साथीहरू नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। साथीहरू आज तपाईँलाई म कुरा गराउनेछु, आज तपाईँलाई म जानकारी गराउनेछु फ्लाइटको बारेमा। हाम्रो धेरै नेपाली दाजुभाइहरूको मनमा यो लागेको छ कि अब फ्लाइट पुरै बन्द भयो क्या भनेर। मैले तपाईँलाई केही दिन अगाडि भिडियोमा छोटो जानकारी पनि गराएको थिएँ, किनकि म अलिकति व्यस्त भएको कारणले गर्दा तपाईँहरूलाई मैले त्यो भिडियोमा धेरै राम्रोसँग जानकारी गराउन पाइनँ, तर तपाईँले राम्रोसँग त्यो भिडियो हेरिदिनु भयो। अब तपाईँहरूलाई म जानकारी गराउनेछु साथीहरू, तपाईँहरू कसरी जाँदा तपाईँहरूको लागि अलिकति राम्रो र सहज हुन्छ भनेर। तपाईँहरू विदेशमा फसेर बस्नु भएको छ भने, तपाईँ नेपाल जान चाहनुहुन्छ भने यसको बारेमा मैले भन्दा पनि हाम्रो नेपाल एम्बेसीले, एयरलाइन्सहरूले, एयरलाइन्स कम्पनीहरूले पनि तपाईँलाई यसको बारेमा जानकारी गराइसकेको छ। र जसको फ्लाइट क्यान्सल भएको छ उसको त मोबाइलमा म्यासेज पनि आएको होला कि तपाईँको फ्लाइट क्यान्सल भयो, तपाईँको डेट चेन्ज गर्नु या तपाईँको पैसा रिफन्ड पनि हुन्छ तपाईँलाई। र तपाईँ यदि फ्लाइट क्यान्सल गर्न चाहनुहुन्छ, जुन तपाईँले एयरलाइन्सदेखि पैसा फ्लाइट टिकट लिनु भएको थियो, सरी, त्यो फ्लाइट टिकट जुन टिकट हुन्छ त्यसको पैसा तपाईँले रिफन्ड हुन्छ, त्यो पैसा तपाईँले क्यान्सल गर्नु भने त्यो पैसा पनि पाउन सक्नुहुन्छ। र तपाईँले टिकटको डेट बढाउन चाहनुहुन्छ भने टिकटको डेट पनि बढ्न सक्छ। अब यहाँ धेरै साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भने ट्रान्जिट भएर आउने जानेलाई अलिकति समस्या छ अहिले। यो होइन कि फ्लाइट पुरै बन्द भएको छ भन्ने पनि होइन। म तपाईँलाई फ्लाइटको बारेमा फ्लाइट सेड्युलहरू पनि लाइभ पुरै देखाउने छु अहिले एकछिनपछि छोटो कहाँ कहाँदेखि कुन कुन फ्लाइट भएको छ भनेर। विशेष गरेर साथीहरू चार्टर फ्लाइटहरू भइरहेको छ हाम्रो अहिले। म तपाईँलाई साउदी अरबमा छु, त्यही कारणले गर्दा साउदी अरबको बारेमा कुरा गरौँ। हिमालय एयरलाइन्स, नेपाल एयरलाइन्स यिनीहरूले चाहिँ अहिले तपाईँहरूलाई चार्टर उडानबाट फ्लाइट गरिरहेको छ दमाम र रियाददेखि नै। तपाईँहरू त्यहाँदेखि पनि सम्पर्क गरेर नेपाल जान सक्नुहुन्छ। यो रेगुलर फ्लाइट चाहिँ होइन, सायद रेगुलर फ्लाइट पनि हुनसक्छ, किनकि जुन चार्टर फ्लाइट हो हप्तामा केही दिन बिराएर फ्लाइट भएको होला अहिले सायद। मैले यसको बारेमा पुरै जानकारी छैन। यो हाम्रो नेपाल एयरलाइन्सको चाहिँ मैले हेरेको अनुसार चाहिँ, मैले बुझेको अनुसार चाहिँ दमाम र रियादमा चाहिँ यसको लागि फ्लाइट भइरहेको छ। र अर्को कुरा साथीहरू, जति पनि हाम्रो साथीहरू ट्रान्जिट भएर जान चाहनुहुन्छ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू नेपालमा जानु नै इमर्जेन्सी छ, जानु नै चाहनुहुन्छ भने म तपाईँलाई एउटा राम्रो सजिलो उपाय चाहिँ के जानकारी गराउन चाहन्छु भने तपाईँहरू इन्डिया हुँदै पनि जान सक्नुहुन्छ। रियाद र जिद्दादेखि इन्डिया ट्रान्जिट भएर जान सक्नुहुन्छ, किनकि अहिले टिकटको मूल्य चाहिँ अलिकति बढी छ साथीहरू, पहिलाको भन्दा टिकट अलिकति महँगो छ अहिले तपाईँहरू जान चाहनुहुन्छ भने। र टिकट महँगो अलिकति लाग्छ अहिले, तपाईँ कम्पनीले दिएको छ भने ठिकै छ। र तपाईँलाई इमर्जेन्सी नै जान छ भने तपाईँले टिकट काटेर जाँदा तपाईँको लागि राम्रो कुरा हो, त्यो तपाईँको सोच विचार कुरा हो होइन। तर फ्लाइट पुरै रूपमा बन्द भएको होइन, हामी जान नै चाहन्छ भने हामी जान सकिन्छ। तर यहाँ मसला के छ भने, यहाँ समस्या के छ भने अलिक कम्पनीको पनि समस्या हुनसक्छ तपाईँलाई। र तपाईँहरू नेपाल जान चाहनुहुन्छ भने रियाद र जिद्दादेखि ट्रान्जिट भएर जान चाहनुहुन्छ भने, तपाईँहरू नेपाल जान चाहनुहुन्छ भने तपाईँ जस्तै अहिले इन्डिगो फ्लाइट पनि चलिरहेको छ जुन रियाद र जिद्दादेखि, त्यहाँदेखि इन्डिया ट्रान्जिट भएर जान सक्नुहुन्छ। अर्को कुरा साथीहरू, नेपालदेखि तपाईँहरू आउन चाहनुहुन्छ, नेपालमा फसेर बस्नु भएको छ भने नि या तपाईँ कम्पनीसँग कुरा गरेर हुन्छ कि या तपाईँको जुन पैसा रिफन्ड हुन्छ टिकटको वान साइडको, तपाईँ नेपाल छुट्टी जानुभएको छ भने वान साइडको टिकट तपाईँको पैसा हुन्छ नि त्यो तपाईँलाई आउँछ, रिफन्ड हुन्छ। तपाईँले त्यहाँ पैसा तिरेर तपाईँहरू इन्डियादेखि पनि साउदी अरब आउन सक्नुहुन्छ। र अहिले तत्काल रूपमा फ्लाइट चाहिँ के भएको छ भने साथीहरू, हाम्रो धेरै नेपाली दाजुभाइहरू चाहिँ हामी चाहिँ, म पनि त्यसरी नै जाने गर्छु। कसरी गएको थियो भने साउदी अरबदेखि दुबई सारजा हुँदै हामी आफ्नो देश, हामी नेपाल प्रायः नेपाल जाने गर्छौँ। र अहिले त्यो फ्लाइट छैन। नेपालदेखि दुबई फ्लाइट भइरहेको छ र दुबईदेखि यहाँ साउदी अरबको लागि त्यो ट्रान्जिट छैन अहिले। यही समस्या छ। सारजादेखि फ्लाइट छ नेपाल, दुबईदेखि फ्लाइट भइरहेको छ नेपाल होइन, फ्लाइ दुबईले पनि गरिरहेको छ, सायद नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले पनि फ्लाइट गरिरहेको छ दुबईको लागि। र यहाँ विशेष गरेर यहाँ समस्या चाहिँ के देखायो भने साथीहरू, जुन ट्रान्जिट गरेर जाने हाम्रो नेपाली दाजुभाइहरूलाई धेरै समस्या छ अहिले। तपाईँहरू नेपाल नै जान चाहनुहुन्छ भने चाहिँ तपाईँ जान सक्नुहुन्छ। यो होइन कि फ्लाइट पुरै बन्द भएको छ भन्ने कुरा होइन साथीहरू। टिकटको मूल्य अलिकति महँगो छ, चार्टर फ्लाइटहरू भइरहेको छ, तपाईँ जानु नै जरुरत छ भने जानु होला। श्रम पनि केही दिन अगाडि श्रम बन्द भएको थियो। म आउने बेलामा समस्या के थियो भने श्रमको समस्या थियो, तर मैले चाहिँ पहिल्यै केही वर्ष अगाडि श्रम गरेर राखेको हुनाले 2 वर्ष श्रम हुन्छ, मेरो 2027 सम्म छ। त्यही कारणले गर्दा मलाई कुनै समस्या भएन आउनलाई। मेरो फ्लाइ दुबईको टिकट थियो, जाने बेला म दुबई हुँदै नेपाल गएँ र आउने बेलामा चाहिँ मेरो टिकट क्यान्सल भयो। त्यो क्यान्सल भएको कारणले गर्दा म साउदी अरब आउनु नै पर्ने, मेरो इमर्जेन्सी थियो आउनलाई। त्यही कारणले गर्दा पनि साथीहरू म इन्डिया हुँदै आयो। जुन मैले 1800मा टिकट लिएको थियो भने मलाई फ्लाइ दुबईले चाहिँ जुन वान साइडको टिकट रिफन्ड गर्दा चाहिँ 900 रियाल रिटर्न दिएको थियो। मैले 1800 रियालमा म साउदी अरबदेखि नेपाल गएको थिएँ भने मलाई 900 रियाल चाहिँ रिफन्ड टिकटमा दिएको थियो फ्लाइ दुबईले। यसरी म आएँ साथीहरू। र अर्को कुरा के छ भने साथीहरू, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, सुरक्षित छ कि छैन तपाईँको लागि त्यो एम्बेसीसँग तपाईँले कुराकानी गर्दै रहनुहोला। र तपाईँलाई थाहा छ अहिलेको अवस्था, साउदी अरबमा पनि अवस्था, मैले यसको बारेमा धेरै बोल्न राम्रो हुँदैन, किनकि सोसियल मिडियामा आएर जुन नराम्रो भिडियोहरू अपलोड गरेर जुन यसको बारेमा बोल्न पनि त्यति राम्रो नहोला। मलाई सुरक्षित रहनुहोला जहाँ हुनुहुन्छ तपाईँहरू। र तपाईँलाई कुनै पनि किसिमको समस्या छ भने नेपाली एम्बेसीमा सम्पर्क गरेर तपाईँले कुरा गर्न पनि सक्नुहुन्छ। यहाँ एउटा कुरा के आयो भने साथीहरू, मैले तपाईँलाई अघि नै भनेको थिएँ, म लाइभमा तपाईँलाई देखाउन चाहन्छु नेपालदेखि चाहिँ कुन कुन ठाउँमा फ्लाइट छ भनेर। यसको बारेमा तपाईँलाई म जुन चार्टर फ्लाइट भइरहेको छ, फ्लाइट कहिले खुल्छ भन्ने धेरै मनमा लागेको छ भने तपाईँहरू नेपाल नै जान चाहनुहुन्छ, इमर्जेन्सी छ भने जान सक्नुहुन्छ। हाम्रो नेपालमा जानको लागि तपाईँहरू कुन कुन देश ट्रान्जिट भएर जान सक्छ भनेर भन्नुपर्दा मेन चाहिँ तपाईँको इन्डिया हुँदै ट्रान्जिट गरेर जान सक्नुहुन्छ तपाईँहरू। इन्डियाभन्दा बेस्ट अहिले कुनै ठाउँ छैन, किनकि तपाईँलाई थाहा छ गल्फ कन्ट्रीहरू अहिले प्रायः जसो समस्या नै छ जुन द्वन्द्व कारणले गर्दा। त्यही भएर तपाईँहरू आफ्नो देश फर्किन चाहनुहुन्छ भने यसरी मैले भने जस्तै फर्किन सक्नुहुन्छ। तपाईँको टिकट वान साइडको टिकट थियो भने त्यो तपाईँको रिफन्ड हुन्छ, अर्को टिकट चेन्ज गरेर आउन सक्नुहुन्छ। मैले तपाईँलाई पनि जानकारी गराएँ, मेरो टिकट चाहिँ फ्लाइ दुबईको थियो, मैले टिकट चेन्ज गरेर जुन इन्डिगो टिकट लिएँ, 900 रियाल मलाई रिफन्ड लिएको थियो भने मैले टिकटको मूल्य 2000 रियाल तिरेर म साउदी अरब आएको हो इन्डिया हुँदै। तर साथीहरू, यदि तपाईँहरू इन्डिया हुँदै तपाईँ ट्रान्जिट भएर साउदी अरब जानुभएको छ, जुनसुकै देश गल्फ कन्ट्री जानुभएको छ भने तपाईँको एक्जिट रिएन्ट्री हुन्छ, जो पेपर एक्जिट रिएन्ट्रीको पेपर चाहिँ तपाईँको स्ट्रङ हुनुपर्छ। जति पनि हाम्रो नेपाली दाजुभाइहरू नेपालमा बस्नुभएको छ, तपाईँहरू साउदी अरब आउँदै हुनुहुन्छ, तपाईँ इन्डिया हुँदै भने तपाईँको लागि एउटा कुरा चाहिँ के छ भने साथीहरू, एउटा मेन कुरा चाहिँ तपाईँको एक्जिट रिएन्ट्री भिसा छुट्टीको पेपर चाहिँ तपाईँको बलियो बनाउनु होला। नेपालमा पनि तपाईँको चेक हुन्छ, किनकि तपाईँको छुट्टी थपाएको हुन्छ, त्यो पेपर पनि चाहियो। तपाईँसँग दुईवटा एक्जिट रिएन्ट्री पेपर भयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। त्यो चाहिँ के छ भने फेरि इन्डिया गएर पनि चेक हुन्छ तपाईँको फ्लाइट हुने बेलामा जुन बोर्डिङ हुन्छ।